हामी चाहिँ यो हरियाणा चण्डीगढ यो पाँचकुलामा चाहिँ हामी चाहिँ एउटा घाँस बाँस कपासीको समस्याले होइन, हामीले पहिले चाहिँ होटलमा गर्थ्यौँ काम होइन।
टाउकोलाई नकाट है, सकेसम्म टाइट।
अब होटल बन्द भइसकेको अवस्था छ। हामीले गाडी पनि हामीलाई गल्लीमा चाहिँ उसले मालिकले चाहिँ घुस्न दिन्नन् होइन। हामीलाई खाना लाउनुको समस्या धेरै परेको छ र हामीलाई यहाँको सरकारले पनि हेर्दैन र हामीलाई अब नेपाल सरकारले पनि त्यस्तै एउटा सौतानी व्यवहार जस्तो देखाइरहेको छ रवैया। र हामी दूतावास फोन गर्दा दूतावासले कल भयो भन्छ, तर हामीलाई दूतावासले पनि केही फोन नउठाउने, उसको रिसिभ नगर्ने, हामीलाई यहाँको सरकारले पनि केही दिएको छैन।
भुला देना मुझे।
त्यो भएर हामी एकदम पीडामा छौँ र हामीलाई उता पनि उद्धार नगर्ने। त्यही भएर हर साथीहरू होटलमा थियो, होटल पनि लग बन्द भइसक्यो। त्यो अवस्थाले गर्दाखेरि हामी चाहिँ जल्दीभन्दा जल्दी छिटोभन्दा छिटो नेपाल सरकारले हामीलाई पहल गरोस् र हामी त्रिवेणी गाउँपालिका पश्चिम रुकुम लगायत हामी दाङका 150 मजदुर 200 मजदुरहरू लगभग हामी फँसेका छौँ र हाम्रो रोडमा जाने अब लगभग स्थिति भइसकेको छ र हामी 2-3 दिनको भोका पनि बसेका छौँ। एक बोतल पानीले हामीले काम चलाइरहेका छौँ र हामीलाई सरकारले चारोभन्दा चारो हेरोस् र हामीलाई चुनाव गरेर उनलाई जिताएका नेताहरूले अहिले हामीलाई सौतानी व्यवहार गरिएको छ। इन्डियाबाट मान्छेहरू ल्याउनुहुन्न भनिरहेको छ र त्यो भएको हुनाले हाम्रो एकदम हामी त शरणार्थी हौँ कि जस्तो पनि हामीलाई लागिरहेको छ। यो हिसाबले यो सरकारले र तुरुन्त यहाँको दूतावासले हामीलाई पहल गरोस् र हामीलाई तुरुन्त उद्धार गरोस् भन्न हाम्रो चाहिँ हामी अनुरोध गर्छौँ र आउँदो दिनमा हामीलाई चाहिँ एउटा घाँस बाँस कपासेर हाम्रो चाहिँ यहाँबाट उद्धार गर्नु पर्यो हामीलाई। हाम्रो बात त्यही हो।
मास्क लगायो भने त सजिलो भयो, मास्क कोही नलाएको हुन्छ।
अनि तपाईँहरू सम्पूर्णले के भन्न चाहनुहुन्छ? सबैको यही हो भनाइ।
सबैको
यही हो।
एकचोटि उसले
अनि अरू कसैले के भन्न चाहनुहुन्छ? कसैको मनमा के होइन के भन्न मन लागिरहेको छ भने कसैले भन्न सक्नुहुन्छ है।
मैले के भन्न चाहन्छु भने हामी जति पनि यहाँ नेपालीहरू बसिरहेका छौँ, हामी यस्तो पीडामा परेका छौँ कि अहिले हामीलाई खाने बास घाँस कपास केही पनि छैन। हाम्रो छिटोभन्दा छिटो नेपाल सरकारले हेर्नु पर्यो र यहाँको सरकारले हामीलाई कुनै पनि वास्ता गरेको छैन र नेपाल सरकारले कुनै वास्ता नगरेको कारणले हाम्रो रोजीरोटी सबै बन्द भएको कारणले हामी नेपालीहरू न्यून वर्गको स्थितिमा भएको हुनाले हामीले कुनै काम रोजगार केही नभएको हुनाले र हामी यसो विपत्ता परेको हुनाले हामी सबैलाई के आग्रह गर्छु भने मैले हामी नेपालीहरू जहाँ पनि छौँ जसै छौँ हामीलाई उद्धार गर्नु पर्यो भन्ने हाम्रो माग छ।
अनि अरू कसैले के भन्न चाहनुहुन्छ भने भन्नुहोस् है।
अनि यहाँ हामीहरूलाई अनि खाना रोजीरोटीको त ऊ छँदैछ। अब मकान मालिक आएर पनि अब घरको मालिक आएर पनि रुम किराया मागिरहेछ होइन। हामीले अब कमाइ छैन केही छैन, कहाँबाट दिने होइन। त्यो हुनाले हामीलाई बहुत उ भइरहेको छ। अब त्यसैले हामी के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो नेपाल सरकारले अलिकति हामीलाई उद्धार गर्ने